एक गाउँको नजिकैबाट एक नदी बग्दथियो अनि त्यही नदीको छेउमा भने एक सानो घर पनि थियो, जहाँ पूजा नाम भएको कन्या बस्दथिए। पूजाको उमेर भने बिहेको लायक भइसकेको थियो। एक दिन पूजालाई हेर्नको लागि एक कुमार केटो आफ्नो आमा बाबुसँग आएको थियो। तर पूजालाई देखेर भने त्यो केटाले भन्छ,
अरे आमा, यो केटी त कति नराम्री हो। मैले त यो केटीसित कुनै पनि हालतमा बिहे गर्दिन।
पूजा नराम्रो भएको कारणले कुनै पनि केटाहरू पूजासँग बिहे गर्न तयार थिएनन्। एकपछि एक केटाहरूले उसलाई बिहे गर्न मनाइ गर्दथिए त पूजा मनमनै धेरै रुने गर्दथिन्, किनकि उसको सबै साथीहरू आमा बनिसकेको थिए तर पूजा भने अहिलेसम्म कुमारी नै थिइन्। यसै कारणले आसपासमा भएका छरछिमेकीले पनि पूजालाई धेरै ताना मार्ने गर्दथिए। हेर त यसलाई, बिहेको उमेर भयो तर पनि अझैसम्म पनि माइतमा नै बोझ भएर बसेकी छ। अरे आकृति, तिमीले आफै सोच त, कसले गर्छ यस्तोसँग विवाह? विवाह गर्नको लागि त सकल पनि त हुन पर्ला नि। यो सब भनेर आसपासको छिमेकी दुवैजना हाँस्न थाले। पूजालाई छिमेकीले जेसुकै भने पनि तर पूजाको आमा बुबाले भने धेरै माया गर्दथिए। उनीहरूलाई आफ्नो छोरीको धेरै चिन्ता हुन्थ्यो। यसरी नै पूजाको आमा महिमा देवी पूजाको बाबा हुमबहादुरसँग भन्छिन्, मलाई मेरो छोरीको भविष्यको बारेमा धेरै चिन्ता हुन्छ, कतै उसको विवाहको उमेर नै जाने त होइन।
त्यही त भनेको, चिन्ता त मलाई पनि छ हेर महिमा, तर मैले पनि के नै गर्न सक्छु र।
मैले सोचिरहेको थिएँ कि जुन पैसा हामीले घर बनाउनको लागि जम्मा गरेका छौँ त्यो पैसाले पूजाको लागि गरगहना बनाइदिए कस्तो हुन्थ्यो हजुर? हजुरले पनि जान्नुहुन्छ, हाम्रो छोरीसित कसैले पनि बिहे गर्दैनन्, त्यसैले हामीलाई नै थोरै अलग तरिकाले सोच्ने पर्ने हुनेछ।
ठिकै भन्दैछौ तिमीले। यदि कोही राम्रो केटा यदि पूजालाई मिलेछ भने पनि हामीले दाइजो दिनको लागि पनि पछि पर्ने छैनौँ।
पूजाको आमा बुबा भने हुन त धेरै नै गरिब थिए, तर उनीहरूले जति पनि कमाई जम्मा गरेका थिए त्यो सबै पूजाको लागि गहना बनाउने निर्णय गरे। अनि गहना किन्नको लागि बजारमा पनि जान्छन्। बजार गएर आफ्नो छोरीको लागि गहना किन्छन्, साथमा पूजाको लागि केही कपडा पनि किनिदिन्छन्। दुवैजना धेरै खुसी थिए। छिट्टै घर पुगेर पूजाको लागि गहना र कपडा देखाउने चाहना थियो, तर उनीहरू घरमा नपुग्दै एक चोरले उनीहरूको गहना चोर्ने कोसिस गर्छ। पूजाको बाबाले गहना बचाउने धेरै कोसिस गर्छन्, तर चोरले गहना भने सबै चोरेर भागिदिन्छ। उनीहरूले गहना बचाउन सकेनन् र दुवैजना दुखी भएर एक आपसमा बोल्छन्,
अब के गर्ने महिमा, हाम्रो त पुरै कमाई जति गइहाल्यो। किन्नमा सबै लगाएर छोरीको बिहेमा दिउँ भनेर किनेको, भगवानलाई यो पनि मन्जुर भएन। महिमा, अब के गर्ने?
अब मैले के नै गर्न सक्छु र के नै भनौँ र पूजाको बाउ, हाम्रो त किस्मतै खराब रहेछ। थाहा छैन अब हाम्रो छोरीको बिहे कसरी हुन्छ, कसले गर्छ हाम्रो छोरीसँग विवाह। पूजाको आमा बुबालाई भने अब छोरीको सबै सपना जति चकनाचुर भए जस्तो लागिरहेको थियो। यतिमै पूजाको बाबाले महिमालाई भन्नुहुन्छ,
अब हाम्रो जीवन पनि बेकार भयो, हामीले छोरीको विवाह पनि गरिदिन सकेनौँ। अब हामी दुवैलाई जिउने कुनै हक छैन।
पूजाको आमा बाबाले यो सबै भनेर दुवैजनाले संसारमा नै नरहने फैसला गर्छन् अनि त्यहीबाट थोरै नजिक नदीको घाटमा पुग्छन्, जहाँ पुग्न साथ उनीहरूको नजर एक काठको बाकसमा जान्छ जो पानीमा बग्दै थियो।
पूजाको बाउ, त्यहाँ हेर्नु त, पानीमा त एक बाकस बग्दैछ, त्यसमा केही हामीलाई मद्दत हुनेछ कि हेर्नु त। हुन पनि सक्छ, पख है त महिमा, मैले त्यसलाई निकाल्ने कोसिस गर्नेछु।
केही समयपछि काठको बाकस बाहिर निकाल्छन्। त्यसपछि उनीहरूले त्यो बाकस खोलेर हेर्न साथ उनीहरू दङ्ग परेर हेरेको हेरै हुन्छन्।
अरे, यति धेरै गहना, यो त पक्कै भगवानले नै हाम्रो मद्दत गर्न चाहनुहुन्छ। अब त भगवानले पनि चाहनुहुन्छ कि हाम्रो छोरीको विवाह होस्। हो महिमा हो, हामीले कहीँ न कहीँ त पुण्यको काम गरेरै होला। हाम्रो यस्तो स्थितिमा पनि भगवानले हाम्रो मद्दत गर्नुभयो, हाम्रो साथ दिनुभयो।
दुवैजनाले एक आपसमा हेर्छन् र बाकस घर लिएर आउँछन् र घरमा आफ्नो छोरीलाई गहना देखाउँछन्। पूजा पनि त्यो गहनालाई देखेर धेरै खुसी हुन्छिन् र त्यही गहनामा पूजा एक गहना निकालेर आफ्नो गलामा लगाउँछिन्। तर गहना लगाउन साथ पूजाको रङ्गरूप पनि फेरिन्छ र ऊ एक परी जस्तै सुन्दर देखिन्छी। पूजा जब आफूले आफैलाई हेर्नको लागि ऐनामा आई तब ऊ आफैलाई हेरेर दङ्ग परिछिन्। उसलाई थाहा नै थिएन कि ऊ यति राम्री कसरी भए भनेर। यो देखेर पूजा खुसीले आमा बाबुलाई पनि गला लगाउँछिन्, जहाँ उसको आमा बाबु र पूजाको खुबसुरतीले सबैजना खुसी थिए र एक आपसमा तिनैजनाले माया सटासट गर्न थाले। तर त्यही नदीमा गहना हराएको हलचल भने धेरै मचिरहेको थियो। जुन काठको बाकसमा गहना थियो त्यो सब नदीमा भएकी जलपरीको थियो। केही गल्तीले गर्दाखेरि त्यो बाकस माथि आएको थियो अनि त्यही गहनामा जलपरीको खानदानी गहना पनि थियो र त्यो गहनामा जादुई शक्ति पनि थियो। त्यही हार थियो मलाई सबै जीवको रानी बनाउने। यसमा त्यो बाकस र त्यो हार हराउनमा मलाई धेरै नोक्सान भएको छ। यदि त्यो हार कुनै पनि मनुष्यको सम्पर्कमा आयो भने पनि मलाई त्यसको स्थान अवश्य थाहा पाउने हुनेछ। जलपरीले मनमा नै यो सब भन्दै थिइन्। त्यति बेलामै उसलाई केही महसुस हुन थाल्यो, मानौ कुनै जीवनको सङ्केत हो या आभास भएको थियो। केही समयपछि यस सबैबाट बाहिर आएर आँखा खोली र ऊ रिसाएर बोली, मलाई यकिन थियो मेरो यो हार कुनै मनुष्यको हातमा नै आउँछ भनेर। त्यही नै भयो। अब मैले त्यसलाई फेरि कसरी हासिल गर्ने हो? मैले मेरो भेष बदलिएर बाहिर जानै पर्छ। समुद्री दुनियाँभन्दा बाहिरी दुनियाँमा भने जलपरीलाई धेरै खतरा हुने थियो। तर पनि जलपरीले यसको केही चिन्ता नगरिकन उसले एक चुरा बेच्नेको रूप लिएर पूजाको घरतर्फ जान्छे। त्यहाँ पूजाको भने सुन्दरताले उसको घरमा रिश्तेदारको लाइन लागेको थियो। जो कसैले पूजालाई देख्दथिए त्यो उसको रूपको मोहित भएको थियो। यो बेलामा पूजाको रूप रङ्ग जस्तो पुरै गाउँमा कोही थिएन। त्यसैले पूजाको विवाह भने कुनै खानदानी घरमा कुरा भएको थियो र पूजाको विवाह पनि भइरहेको थियो। दुवैजनाले अंगुठी लगाउने र विवाहको रसम निभाउने कार्यक्रममा लागिरहेका थिए। त्यति बेलामै जलपरी त्यहाँ आएर आवाज लगाउन थाल्छिन्। हातमा लगाउने चुरा आयो, लिनुहोस् चुरा पूजाको घरमा भने पाहुना आएका थिए, त्यसैले बाहिरको कसैको पनि ध्यान थिएन। फेरि जलपरीले अलि ठुलो आवाजमा भन्छिन्, रातो रातो चुरा लिनुहोस्, बिहेको जोडी चुरा लिनुहोस्, शुभ अवसरमा चुरा लिनुहोस्, रातो रातो राम्रो राम्रो चुरा लिनुहोस्, जरीवाला चुरा लिनुहोस्। चुरावालीको आवाज सुनेर पूजाले पनि मनमनै भन्छिन्, विवाहको शुभ अवसरमा रातो जोडी चुरा किन्ने हो भने धेरै राम्रो हुन्छ रे। यो सोचेर पूजाले चुरावालीलाई रोक्छिन् र पूजा घाँटीमा त्यही हार लगाएर उसको अगाडि जान्छिन्। जलपरीले पनि उसको गलामा हार देख्न साथ उसलाई चिनिहाल्छिन् कि त्यही हार नै उसको खानदानी हार हो भनेर। जलपरीले पनि होसियार भएर पूजासँग त्यो हार माग्छिन् र पूजाले पनि हार निकालेर जलपरीलाई दिन्छिन्। तर पूजालाई थाहा थिएन उसको रूप सिर्फ हार लगाएर भएको थियो भनेर। सिधा साधी पूजाले हार निकाल्न साथ अचानक फेरि पहिलेकै रूपमा आउँछिन्। उसको त्यो रूप देखेर जलपरी पनि धेरै दुखी भइन् र जलपरीले आँसु पनि उसको हातमा नै खसालिदिन्छिन्। बिचारी कन्या साह्रै नै कुरूप रहेछन्। यो हार निकाल्न साथ अब मैले के गरौँ? मेरो लागि पनि धेरै जरुरी छ यो हार, नत्र भने म कहिले पनि समुद्री दुनियाँको महारानी बन्न पाउँदिन। जलपरीले पनि यो सब सोचेर पूजालाई फेरि त्यो हार जस्तै अर्को हार दिन्छे। पूजा त्यो हार खुसीसित लगाउँछिन्। तर त्यो हार लगाएर पूजाको भने खुबसुरती आएको थिएन। पूजा घरभित्र जान्छिन् र उसको रूप देखेर रिश्ता पनि खतम गर्ने निर्णय गर्छन् र उनीहरू त्यहाँबाट जान्छन्। केही समयमै यस्तो के भयो? यो सब के भयो? यिनीहरूले सबै नाता खतम गरेर कसरी जान सक्छन्? के भयो? पूजालाई छोडेर जानुको कारण केही पनि थाहा थिएन। फेरि पूजा ऐना हेर्न गइन् र उसलाई बल्ल थाहा हुन्छ जलपरीले हारको साथमा पूजाको रूप पनि लिएर गइथिन्। म फेरि कुरूप भएँ। मलाई त लागेको थियो मेरो जीवनमा खुसी आयो भनेर। भगवानलाई यो मेरो खुसी सहन सकेन। यता पूजा भोक भोकै आफूले आफैलाई कोच्दै थिइन्। त्यही विवाह नहुनुको कारणले पूजाको आमा बाबुलाई पनि धेरै दुःख थियो। भोलिपल्ट निराश भएर बाहिर निस्कन्छिन्। तब पूजाको बाबाले उसलाई हेर्दै भन्नुहुन्छ,
अरे मेरो छोरी, तिम्रो रङ्गरूप त फेरि खेल्दैछ। मेरो छोरी, तिमी त फेरि परी जस्तै देखिएकी छौ, मेरो परी छोरी।
आफ्नो बाबाको कुरा सुनेर पूजा फेरि ऐना हेर्न जान्छिन्। ऊ आफै दङ्ग पर्छिन् कि ऊ फेरि पहिलेको जस्तै परी जस्तै देखिन थाले भनेर। तर यो सब परीको आँसुको कारणले भएको थियो जो पूजाको हातमा खसेको थियो। जब पूजालाई राम्रो देखिनको लागि जलपरीको गहनाको जरुरी थिएन, किनकि जाँदा जाँदै जलपरीले पूजालाई खुबसुरती पनि दिएर गएकी थिइन्। पूजा धेरै खुसी भएर आफै झुम्ने नाच्ने गर्न थालिन्। ऊ धेरै खुसीले घरि यता त घरि उता नाच्दै दौडिँदै गर्न थाले र बुरुक बुरुक उफ्रिन थाले। छम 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 छम